संयुक्त अरब इमिरेट्स युएईमा रहेका नेपाली समुदायबीच आयोजना हुने दोस्रो संस्करणको जोय अलुक्कास एक्सचेन्ज धरान हेल्पिङ ह्यान्ड्स कप 2025 को तयारी अन्तिम चरणमा पुगेको छ। संयुक्त अरब इमिरेट्स युएईमा रहेका नेपालीलाई खेल मार्फत आपसमा जोड्ने लक्ष्यसहित आयोजना हुँदै आइरहेको यो प्रतियोगिता नोभेम्बर 29मा हुनेछ, जसलाई युएईमा नेपालीहरूले उत्सवका रूपमा लिन थालेका छन्।
यो धरान हेल्पिङ ह्यान्ड्स युएई र धरान युनाइटेड स्टार एफसी र युएई नेप्लिज फुटबल एसोसिएसनको संयोजनमा यो दोस्रो पल्ट आयोजना हुने गइरहेको युएईकै सबैभन्दा ठुलो प्रतियोगिता मध्येको एक हो यो। हामी प्रत्येक वर्षको नोभेम्बरको अन्तिममा चाहिँ सारा युएईमा रहेको नेपाली फुटबल क्लबहरू मध्येबाट केही क्लबहरू जस्तै यसपालि चाहिँ 18वटा, अस्तिको पालि हामीले 16वटा गरेको थियौँ, यसपालि चाहिँ दुईवटा बढाएर 18वटा गर्दैछौँ। यो चाहिँ अब युएईको सबैभन्दा ठुलो प्रतियोगिता मध्येको एक पनि हो र यो नोभेम्बर 29 तारिक दल्सको भिलेज अल्कुजमा हुँदैछ।
धरान हेल्पिङ ह्यान्ड्स युएईले निरन्तर रूपमा आयोजना गर्दै आएको यो प्रतियोगिताले प्रवासी नेपालीहरूलाई खेलकुदमा जोड्न, समुदायलाई एकजुट गर्न र प्रतिभावान युवा खेलाडीहरूलाई अवसर दिन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस वर्षको कपमा युएईका विभिन्न सहर Dubai, Abu Dhabi, Sharjah, Al Ain र अजमानबाट करिब एक दर्जन भन्दा बढी नेपाली टिमहरूको सहभागिता रहनेछ। प्रतियोगिताले मनोरञ्जन मात्र नभएर नेपाली समुदायमा खेल भावना बढाउने लक्ष्य समेत आयोजकले लिएको छ।
अहिले हामीसँग लगभग रहेको हामीसँग युएईमा हामीसँग 36वटा क्लब रजिस्ट्रेसन छ। त्यसमा तपाईँको एक्टिभ क्लबहरू भनेको 28देखि 30वटा क्लब नेपाली क्लबहरू छ। प्रत्येक क्लबहरूमा तपाईँको 50देखि 60जना खेलाडीहरू रहेको छ अहिले। र त्यसमा अब कतिपय खेलाडीहरू हामीसँग यस्ता खेलाडीहरू छन् जसले चाहिँ राष्ट्रिय प्रतियोगिताहरू पनि खेलिसकेका छन्। जस्तै अब हाम्रो 8-10जना राष्ट्रिय खेलाडीहरू धरानकै राष्ट्रिय खेलाडीहरू छ, धनकुटाकैबाट प्रतिनिधित्व गर्नेहरू राष्ट्रिय खेलाडीहरू यहाँ दुबईमा हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, यो प्रतियोगिता खेल्नुहुन्छ।
नेपालबाट रोजगारीको सिलसिलामा युएईमा पुगेका युवाहरूले यो प्रतियोगितामा सहभागिता जनाउनका लागि उत्साह देखाउँदै आइरहेका छन्। नेपालीहरूमाझ प्रत्येक वर्ष लोकप्रिय बन्दै गइरहेको यो प्रतियोगिताको तयारीमा यतिबेला सम्पूर्ण आयोजक कमिटी व्यस्त रहेको बुझ्न सकिन्छ। यतिबेला आयोजक टोली मैदान निरीक्षणदेखि जर्सी वितरण, गेम फिक्सर्स गर्ने कामहरू अहिले अन्तिम चरणमा पुगेका छन्।
प्रवासमा रहेका एराउन्ड 10 लाख नेपाली रहेको युएईमा यो स्पोर्ट्सले पनि एक किसिमको चाहिँ महत्त्व राख्नुपर्छ। धेरै नेपाली ए डिभिजन प्लेयरहरू पनि यहाँ कामको सिलसिलामा आएर आफ्नो रोजगारीको सिलसिलामा बसिरहनु भएको अवस्थाले गर्दाखेरि उहाँहरूलाई पनि प्रमोट गर्न र स्पोर्ट्सलाई पनि एक किसिमको चाहिँ प्रायोरिटी दिएर हामीले यो कप हुन गइरहेको छ। हाम्रो नेपाली कम्युनिटीको प्रत्यक्ष यसमा चाहिँ संलग्न हुनुहुन्छ। हाम्रो एउटा एक किसिमको नेपाली समाज जो युएईमा बेस छ, त्यहाँको सामाजिक सम्पूर्ण संस्थाले पनि प्रतिनिधित्व रहन्छ। तर पर्टिकुलर यो संस्थाभन्दा पनि फुटबलमा आबद्ध रहेका तपाईँको चाहिँ 18वटा टिमहरू चाहिँ आबद्ध रहेका फुटबल गेम हुन गइरहेको छ। विभिन्न चाहिँ कोही साथीहरू कुनै टिमहरू कुनै कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ, कुनै कुनै टिमहरू कुनै कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ।
सामाजिक सेवामा पनि सक्रिय रूपमा काम गर्दै आएको धरान हेल्पिङ ह्यान्ड्स युएईले खेलकुद कार्यक्रम मार्फत कोष सङ्कलन गरी समुदायमा आवश्यक रहेको स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा सहयोग गर्ने लक्ष्य लिएको छ। सामाजिक योगदानको लक्ष्यसहित यो प्रतियोगिताको यस वर्ष विजयी टिमलाई आकर्षक ट्रफी, मेडल र नगद पुरस्कारको व्यवस्था गरिएको छ।
जुन नेपाली डायस्पोरामा बसिरहनु भएको छ उहाँहरूले सपोर्ट गरेर नै यो स्थानसम्म आइपुगेको हो। म आफै पनि युएई फुटबल एसोसिएसनको म उपाध्यक्ष भएको कारणले गर्दाखेरि म कतिपय व्यावसायिक साथीहरूलाई पनि र व्यावसायिक घर यहाँ अरू कम्पनीमा काम गर्ने मित्रहरूलाई पनि म जहिले पनि सहयोग गरिदिनुहोस् भन्ने एउटा अपेक्षासहित म राख्ने गर्दछु। म चाहिँ के भन्न चाहन्छु भने एउटा जस्तै अहिले भर्खरै एउटा क्लब, दुईवटा क्लब हाम्रो एउटा व्यावसायिक घराना व्यावसायिक दाजुहरूले लिइदिनु भएको छ, जस्तै जिसिडी रोयल गोर्खा हाम्रो रमेश दाजुले अभिभावकत्व लिइदिनु भएको छ। त्यसरी नै अरू क्लबलाई पनि कुनै न कुनै एउटा व्यावसायिक संस्थाले चाहिँ अभिभावकत्व लियो भने कमसेकम जुन आर्थिक भार पर्ने हुन्छ तपाईँको त्यसमा चाहिँ अलिकति कन्ट्रिब्युट हुन्छ भन्ने मेरो धारणा हो र उहाँको व्यवसायलाई पनि फाइदा नै पुग्छ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि फुटबल भनेको नमन पराउने कोही पनि छैन विश्वमा।
यसपटकको सेकेन्ड धरान हेल्पिङ ह्याण्ड कप युएईमा बसेका नेपालीहरूका लागि वर्षकै सबैभन्दा रोमाञ्चक खेलकुद कार्यक्रम बन्ने निश्चित देखिएको आयोजकको विश्वास रहेको छ।